दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडको तयारी लगभग लगभग सकिएको छ। हामी केही दौडा दौडको बिचमा छौँ, त्यस कारणले केही थकित पनि देखिएको हुन सक्दछ र तर पनि अब अर्को एपिसोडको तयारीमा हामी छौँ। आजको कार्यक्रम स्टुडियोबाट प्रत्यक्ष रूपमा प्रसारण गर्छौँ। गत कार्यक्रम हामीले पर्सा 12 पर्सा क्षेत्रबाट प्रस्तुत गरेका छौँ। हुरी प्रभावितहरूको विषयलाई उजागर गर्दै आवश्यकताहरूका बारेमा जानकारी गराउँदै केही साथ सहयोग र रिपोर्टिङ हामीले गऱ्यौँ र अब भने नियमित रूपमा कार्यक्रम प्रस्तुत गर्नको निमित्त हामी आएका छौँ। दर्शक महानुभावहरूलाई जानकारी गराउँ कि कुनै पनि किसिमका विपत्तिहरू आइपर्दा अथवा कुनै पनि किसिमका घटनाहरू हुँदा हामी आवश्यकता अनुसार कार्यक्रमलाई स्टुडियोबाट मात्र होइन फिल्डबाट नै प्रत्यक्ष रूपमा प्रसारण गर्दै आएका छौँ। यस क्रमको निरन्तरता हामीले गरेका हौँ। अझै पनि यस विषयको फलोअपमा हामी लागि नै परिरहेका छौँ। सहयोग गर्नुहुने, सद्भाव राख्नुहुने सबैलाई एकमुष्ट धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर कोरियामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद। अन्य धेरै सङ्घ संस्था र व्यक्ति महानुभावहरूले हामी मार्फत सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ, तर हामीले यही भनेका छौँ कि अब आफैले सिधै गएर कुनै पनि राहत कार्य गर्नुभन्दा एकद्वार प्रणाली मार्फत प्रशासनसँग, स्थानीय सरकारसँग समन्वय गर्दा राम्रो हुन्छ भन्ने सोचेर हामीले दोस्रो तेस्रो दिनबाट नै त्यही क्रमलाई अगाडि बढायौँ र आवश्यकता अनुसारको केही सहयोग त हामीले गऱ्यौँ र यसपछि आवश्यकता के पर्दछ त्यसका आधारमा हामीले सहयोग गर्नुपर्दछ भनेका छौँ। र बाँकी जति पनि साथीहरू हुनुहुन्छ हाम्रा तर्फबाट अथवा हाम्रो माध्यमबाट सहयोग गर्न चाहनुभएको छ, उहाँहरूलाई म केही समय धैर्य गर्न अनुरोध गर्न चाहन्छु। आवश्यकता हेरेर प्रदेश सरकारले निर्णय गर्नेछ के चाहिएको छ, कति चाहिएको छ अथवा चाहिएको छैन, त्यसका आधारमा सरसहयोगलाई अथवा राहतदेखि लिएर सबै कुरालाई अगाडि बढाउनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ र हाम्रो रिपोर्ट पनि त्यसैसँग केन्द्रित थियो। हामीलाई लाग्छ कार्यक्रमको गत प्रस्तुतिले तपाईँहरूलाई धेरै मद्दत पनि गर्यो होला। म फेरि पनि यहाँहरू सबैलाई, हामीलाई विश्वास गर्नुहुने सबै दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै फेसबुक लाइभ मार्फत। र आजको कार्यक्रमबारे छोटो जानकारी पनि गराइहाल्छु म। आजको कार्यक्रम एकदमै विशेष छ। आजको कार्यक्रममा एउटा घुस प्रकरणको स्टिङ अपरेसन छ। यो त हाम्रो नियमित प्रस्तुति नै भइहाल्यो, तर यो बडो गजबको घुस प्रकरण छ। जति गर्दा पनि केही नलाग्ने एउटा अचम्मको ठाउँको नाम हो श्रम कार्यालय ताहाचल। कार्यक्रमको सुरुवातदेखि अहिलेसम्म लगभग हामी 350 वटा भन्दा बढी एपिसोड बनाइसकेका छौँ। आजसम्म पनि श्रम कार्यालयले सुधार केही नगरेको भन्न मिल्दैन, तर कुनै न कुनै तरिकाले त्यहाँ भएका मानिसहरूलाई केही न केही भेटी चढाउनै पर्ने अवस्था छ। त्यसको स्टिङ अपरेसन आज हामी देखाउँछौँ। कहीँ सुरक्षाकर्मी मार्फत, कहीँ अन्य माध्यमहरू मार्फत, कर्मचारीहरू मार्फत सेवाग्राहीलाई दुःख दिने क्रम जारी छ। त्यसको बारेमा आजको कार्यक्रममा हामी अझ स्पष्ट हुने गरी देखाउँछौँ। र दर्शक महानुभावहरू, मङ्गलबार हामी कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गर्न काठमाडौँ बाहिर थियौँ, तर त्यसै दिन दुबई जाने एउटा जहाज, नेपाल वायुसेवा निगमको जहाज वाइट बडी विमानमा 150 भन्दा बढी यात्रुहरूलाई रातभरि जहाजभित्र नै राखियो। समयमा जहाज उड्न नसकेका कारण ढिलाइ भयो र 4 मिनटले जहाज उड्न नपाएपछि विमानस्थलमा नै जहाज बस्यो। केही यात्रुहरू ओर्लिए पनि 150 भन्दा बढी यात्रुहरू जहाजभित्र नै रात काट्न विवश भए। यो लाचारी, यो लापरवाही, यसको जिम्मेवार को हो, यसबारेमा जान्न जरुरी छ। त्यसकारणले आज हामी यससँग सम्बन्धित विषयमा रिपोर्ट प्रस्तुत गर्दै सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने योजनामा छौँ। हामी तपाईँलाई त्यसबारेमा आजको कार्यक्रममा देखाउँछौँ। त्यो सँगसँगै आज हामी हेटौँडाको एउटा स्कुलको बारेमा पनि कुरा गर्नेछौँ। समयले कतिको साथ दिन्छ हामीलाई। हामी एउटा स्कुललाई बारेमा जानकारी गर्न गइरहेका छौँ जो इलेक्ट्रोनिक हाजिर गर्दैन, देखिएको छैन, हाजिर गरेको छैन, तर बाहिर गएर हाजिर नभएर पनि नक्कली हाजिर गरेर हाजिर कापीमा सही गरेर तलब लिइरहेको मात्रै छैन कि 8-9 क्लास पढेका मानिसहरू 11-12 कक्षाकालाई पढाइरहेका छन्। यी सबै कुराहरूको एउटा विशेष रिपोर्ट बनेको छ। समयले साथ दिए यो रिपोर्ट आजको कार्यक्रममा प्रसारण हुन्छ भन्दै म अब अहिलेलाई कार्यक्रमको लागि स्टुडियोतर्फ लाग्दैछु। दर्शक महानुभावहरू, हाम्रो दौडा दौड कन्टिन्यू चलिरहेको छ। हामी सायद भोलि अथवा पर्सि केही दिनमा, एक दुई दिनमा राजकोट सामुदायिक अस्पतालतर्फ पनि प्रस्थान गर्ने तयारीमा रहेका छौँ। मेडिकल इक्विपमेन्टहरू, त्यहाँ आवश्यक पर्ने सरसामानहरू हामीले पठाइसकेका छौँ। डाक्टरहरूको टोली त्यसमा लागि परेको छ। अस्पताल बन्दै गर्दा पनि एउटा भवनलाई लिजमा लिएर बेसिक एउटा आधारभूत स्वास्थ्य सुविधा दिन हामीले सुरु गर्न आँटेका छौँ। केही दिनमा त्यसको जानकारी तपाईँलाई पक्कै पनि दिन्छौँ। हामी अहोरात्र खटि नै रहेका छौँ, काम गरि नै रहेका छौँ र यसको जानकारी पटक पटक समय समयमा दर्शकहरूलाई हामी दिइ नै रहनेछौँ। यो जानकारी प्रचारका लागि होइन कि जानकारीका लागि, पारदर्शिताका लागि र हामीलाई पनि एउटा उत्साह जरुरत पर्दछ, हामीलाई पनि साथ सहयोग अथवा के भइरहेको छ भन्ने कुरा तपाईँलाई खबर गर्न जरुरत पर्दछ, त्यसका लागि हामीले प्रस्तुत गर्नेछौँ, हामी जानकारी दिइरहनेछौँ भन्दै अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते।